त्यसकारण
कतिसम्म भयो भनिएको छ भने एउटा पेजमा त्यही प्रहरीलाई पुरस्कृत गर्ने अनि अर्को पेजमा त्यही प्रहरीलाई कारवाही गर्ने, यो कस्तो खालको प्रतिवेदन हो भनिएको छ।
यो कस्तो छ भने उहाँहरू आफ्नो म्यान्डेटभन्दा बाहिर जानुभयो होइन, उहाँले म्यान्डेटभन्दा जुन आफ्नो ट्र्याकभन्दा बाहिर जानुभयो। 23 गतेलाई एउटा, 24 गतेलाई एउटा, अनि त्यो 24 गते नालायक प्रहरीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ खोइ त दिनुभएको उहाँले। एउटालाई त रिवार्ड गर्नुभयो, ठिक छ, तिनीहरूलाई जो जो रिवार्ड गरियो ती मान्छेहरूलाई मैले पनि व्यक्तिगत भेटेर स्याबास भनेको छु, तिमीहरूले प्रहरीको इज्जत जोगायो भनेको थिएँ। अनि खै त अनि अर्को भएन, कसरी भयो त, कसरी भयो त होइन।
रिवार्ड एन्ड पनिसमेन्टमा राम्रो किसिमको मूल्याङ्कन भएन।
एउटा कुरा एउटा के हो भन्दाखेरि यो आयोग अपुरो रह्यो। यो आयोगले जुन म्यान्डेट पाएको थियो त्यो अनुसार उहाँले गर्न सक्नु भएन। कसको हाबी भयो मलाई थाहा छैन, तर राम्रो भएको भए पनि कार्की सरलाई नै क्रेडिट जान्थ्यो, नराम्रो भए पनि मैले विज्ञान सर त एउटा के त्यो एउटा सदस्य त हो नि त्यहाँ, त्यस कारणले मैले कार्की सरले जे गर्नुभयो यो गलत गर्नुभयो, त्यसैको कारणले अहिले घरमा तपाईँले भनौँ भने कडा सुरक्षा भन्नुभयो, त्यो गलत भएकोले नै कडा सुरक्षा भएको। यदि गलत नभएर स्पष्ट भएको भए उहाँ चट्ट हिँड्दै मर्निङ वाक गर्दै ठाउँ ठाउँमा चिया खाँदै मैले है मेरो आफ्नो धर्म निर्वाह गरेँ भन्न सक्ने हैसियत उहाँले राख्नुहुन्थ्यो। अहिले त्यसैले गर्दाखेरि उहाँ कडा सुरक्षा बस्नु परेको छ।
तपाईँ नेपाल आमालाई सम्झिँदै 3 सेकेन्ड आँखा चिम्लिएर सोच्नुहोस् कि अहिलेको आयोग के साँच्चीकै म्यान्डेटभन्दा टिओआर भन्दा बाहिर गएकै देखिन्छ?
यो अपुरो छ,